31 चाहिँ आज दोकान चाहिँ छिटै बन्द गरेर अनि म र मेरो भाइ चाहिँ जाँदैन, म चाहिँ जाँदैछु है अहिले भरुच। उता मालिकहरूले बोलाउँदैछ, आज मोमो बनाउँछ भनेर चाहिँ आज गएको है दोकान छिटै बन्द गरेर। तपाईँहरूले हेरिदिनुहोस् है, म भरुचमा पनि गएर अब म अहिले जान्छु, 7:30 को ट्रेन छ। अनि 7:50मा गएर चाहिँ म सायद दाजुहरूलाई दोकानमै भेट्छु होला। अनि त्यहाँ उनीहरूसँग बसेर बेलुका कति बजीसम्म दोकानमा लाग्छ, भए छिटै बन्द गर्छ होला आज, किनकि कस्टमर छैन, किनकि यो लास्ट 31 भएको कारणले गर्दा भोलि नयाँ साल है लागेको कारणले गर्दा चाहिँ सायद है कम्ती नै छ अहिले, कस्टमर छैन। त्यही कारण मैले पनि छिटै दोकान बन्द गरेर मालिकले आइज त छिटो दोकान बन्द गरेर भनेर चाहिँ मैले यहाँ स्टेसनमा आएर बसिरहेको छु है। अनि पर भरुच पुग्छु, भरुचमा म तपाईँहरूलाई देखाउँछु नि ल। अनि मालिकले बोलाएको कारणले गर्दाखेरि चाहिँ आज लास्ट के बनाउनुपर्छ अन्त अन्त भाइ चाहिँ आज जाँदैन, भाइ चाहिँ अस्ति गएको, अनि किन जान मन भएको अन्त मलाई त खासै चाहिँ म चाहिँ मालिकले चाहिँ एक घन्टा जति जानु भनेको छ। अनि अहिले भाइ पनि क्या टिकट लिएर भाइ पनि कति पऱ्यो टिकट? कति पर्छ? के अरे टिकट
मनी
राखिराख, राखिराख।
तपाईँ
ए टिकट त मलाई त्यो टिकट त उसलाई पनि दिँदो रहेछ, राखिराख भनेर।
मलाई।
यो अझै एउटा ट्रेन आउँदैछ। हावा यस्तो आइदिन्छ भोगाएको हेर्नु, अझै बान कुदिरहेको छ क्या, कति लामो होला। आमा स्पिड चाहिँ यस्तो हुन्छ नि, स्पिड चाहिँ हेर्नुहोस् त, सक्यो। यो त म भरे तपाईँहरूलाई देखाउनेछु नि ल पुगिसकेपछि। ट्रेनमा भरुच जाँदैछु आज चाहिँ। मैले अघि तपाईँहरूलाई भनिरहेको थिएँ म स्टेसनमा थिएँ भनेर। अहिले म ट्रेन आएँ मेरो, अनि म बसेँ। अनि अहिले म चाहिँ लोकल ट्रेनमा छु है। अनि लोकल ट्रेन चाहिँ यस्तो हुन्छ, अनि यो चाहिँ तपाईँको लास्ट इन्डिङसम्म हुन्छ है। अनि यो चाहिँ गएकोदेखि झन्डै एउटै डिब्बा मात्रै हुन्छ त्यो चाहिँ। अनि सबै यस्तो माथि चाहिँ प्रब्लम हुन्छ लोकल ट्रेनको चाहिँ, अरू ट्रेनको चाहिँ हुँदैन। यो चाहिँ लोकल ट्रेन हो, अनि यो चाहिँ यस्तो हुन्छ है। यो ट्रेन चाहिँ सिटहरू पनि ठुल्ठुलो खालको हुन्छ। अन्त अहिले चाहिँ यहाँ खाली छ, बेसी छैन मान्छे है। म पनि अहिले जाँदैछु। हावा आउँछ त्यस्तै फेरि। यहाँ हेर्नु त बाहिर ट्रेन यस्तो कुदिरहेको छ। भयो, हावा हेभी कुदिरहेको छ। त्यहाँ त म यहाँदेखि देखाउँछु बाहिर। हेर्नु त पुरा कुदिरहेको, स्पिड कुदिरहेको छ। म यहाँ स्टेसन आएपछि चाहिँ म हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई त्यहाँ पुगेर देखाउँछु ल। आज मोमो बनाउँछ हो, म मोमो पनि बनाउनु त आउँदैन मलाई, बनाएर चाहिँ खाने बेलामा म तपाईँलाई देखाउँछु ल। त्यो चाहिँ रुम आएको क्या भरुचको, अनि अलिकति सामान चाहिँ उत्रेको रहेछ अहिले। अन्त आज चाहिँ न्यु इयरको कारणले गर्दा अहिले आज भाइ भएर चाहिँ मोमो बनाउनु चाहिँ यहाँनिर है।
मोमो मेकिङ है।
आज मोमो मेकिङ हुँदैछ। यहाँपट्टि गर्नु न।
छैन यता मात्रै।
ए छैन आएको
जलेको
बत्ती नै छ।
पंखा।
सामान ल्याइदिएछ।
पङ्खा त नभए।
यहाँ चाहिँ अब मोमो पनि रेडी भइसक्यो। यहाँ मोमो रेडी हुँदैछ, यहाँ भाइले पनि बनाउँदैछ है। हाम्रो सबैको आमाले पनि बनाउनु हुँदैछ यहाँ। आइछ ल। यहाँ चाहिँ अब राजा हुनुहुन्छ, धेरै नै माया गर्नुहुन्छ हामीलाई चाहिँ है। अनि सबैजनालाई आफ्नो छोरा जस्तो मान्नुहुन्छ। अनि उहाँले पनि आज चाहिँ न्यु इयरको टाइममा छोराहरूले अनि रमाइलो गर्नुपर्छ भनेर चाहिँ दोकान छोरी छोरी आएर चाहिँ मोमो बनाउनु हुँदैछ। अनि आज के भन्नुहुन्छ, आज लास्ट डे हो अब 2025को।
कौन मेरे को?
हजुर।
कौन है, कौन है तेरी बीवी?
नहीं, आप बताओ ना, ये तो वीडियो है ना, वीडियो कर रहे हैं ना।
कौन है ये? अच्छा।
ये तो रिमेम्बर होगा ना बाद में।
हाँ, नहीं, ऐसा कुछ नहीं है। हैप्पी न्यू ईयर है यार, अपने बच्चे लोगों के साथ में बैठ के।
सही है। दौड़ना तो पड़ता है।
कर रहे हैं थोड़ा बहुत खुशी के इजहार कर रहे हैं।
यो चाहिँ लास्ट डिसेम्बरको है। अनि हाम्रो चाहिँ यहाँ किचन छ, यहाँ के पकाउँदैछ यहाँ मोमोको लागि। ए यहाँ रेडी हुँदैछ। म चाहिँ अहिले यहाँ घाँटी लेखेर चाहिँ यहाँ चोचोहरू चाहिँ आएको छ नि अहिले है। अन्त यहाँ सामान किचनमा छ। अन्त अहिले हाम्रो बेसी त छैन है, सामान कम्ती नै छ अहिले चाहिँ। यहाँ रेडी हुँदैछ। अब अहिले भरे बनाएर खाँदै गर्दा पनि तपाईँहरूलाई देखाउँछु नि म। जय मसीह सबैजनालाई अनि नयाँ सालको सबैलाई शुभकामना दिँदै है।